म नागरिक, म बनाउँछु नेपाल भन्ने जुन कन्सेप्ट लिएर नेपाल रिपब्लिक मिडिया अगाडि बढेको छ, यो अत्यन्तै सान्दर्भिक छ। अहिले हाम्रो देशको कन्टेक्स्टबाट हेर्दाखेरि अत्यन्तै सान्दर्भिक देखिरहेको छु मैले। विद्यार्थी भाइ बहिनीहरूले जुन कुराहरू राख्नुभयो, प्रश्नको कुराहरू, उहाँहरूले आफूले भोगेका कुराहरूलाई यहाँ प्रस्तुत गर्नुभयो। हामीहरूले नबुझेको होइन। 2 वर्षको कोर्स या 3 वर्षको कोर्स 4 वर्ष 5 वर्ष भइरहेको छ। अब त्यसलाई हामीहरूले कसरी निराकरण गर्ने, यही कुराहरू तपाईहरुबाट सुन्न पाउँदा, बुझ्न पाउँदा हामीहरूलाई थाहा छैन भन्ने होइन, तपाईहरुको पीडा सुन्न पाउँदा मलाई खुसी लागेको छ। किनभने यो तपाईहरुको निराशा होइन, यो निराशा बोलेको होइन, तपाईहरुको पीडा बोलिरहेको छ। हामी देशमा केही गर्न चाहन्छौँ, तर हरेक पाइलामा रुकावट आइरहेको छ भन्ने तपाईहरुले जुन कुरा राख्नुभएको छ त्यो नै राम्रो हो। त त्यसलाई 2-3 पाटोबाट हेर्नुपर्छ। एउटा पोलिटिसियनको पाटोबाट, राजनीतिज्ञको हैसियतले जसले नीति निर्माणहरू गर्छ उसले कसरी बनाउँछ नीति निर्माण, त्यसमा धेरै कुरा निर्भर गर्छ। दोस्रो कुरा, अघि मैले पटक पटक एउटा कुरा भनिरहेको छ, सुशासनका 3टा पिलर हुन्छन्। जवाबदेही तपाईहरूप्रति, जनताप्रति, पारदर्शी हुनुपर्छ र उत्तरदायी हुनुपर्छ। यो पिलरै ध्वस्त भएको छ आज। हामी केही साथीहरू, सांसदहरू, विभिन्न दलका सांसदहरू, यो पिलर जुन ध्वस्त भएको छ त्यसलाई ठिक ठाउँमा ल्याउने प्रयास गर्दैछौँ, माने सुशासन ल्याउने प्रयास गर्दैछौँ। कहिले आउँछ भनेर सोध्नुहुन्छ, आउँछ, तपाईहरूको कोसिसले आउँछ, तपाईहरूको मेहनतले आउँछ। तपाईहरू नै यो देशको अब भविष्य हो भन्ने कुरा हामीले बुझेको छ। तपाईहरूलाई विश्वास हामीले दिलाउने भनेको हामीहरूले सुशासन दिन्छौँ भन्ने हो। त्यो सुशासनमा तपाईँको कहाँ आउँछ भने अघि भाइस चान्सलरको कुरा गर्नुभयो, त्यो पनि आउँछ। यो सबै तपाईँहरूले जति कुरा गरिरहनु भएको छ, अघि साथी हामीहरूलाई प्रश्न गर्नुभयो, त्यो सुशासनैको भित्र सबै धेरै कुराहरू आइरहेको हुन्छ। त्यसकारण तपाईँहरूलाई मेरो विनम्र आग्रह छ, तपाईँहरू अब उद्यमशील बन्नेतिर पनि लाग्नु पर्यो र स्टार्टअपमा सरकारले केही रकमहरू दिने भनेर त भनेको छ, खालि दिने भनेर मात्रै हुने, सुरु पनि गर्नु पर्यो। अब युवा स्वरोजगारहरू भनेर भनेको छ, तर युवा स्वरोजगार त राखिदिएछ, पैसा चाहिने दिएको छैन, राखेको छैन। यस्तो व्यतिथिले चाहिने देश अगाडि बढ्न सक्दैन भन्ने हामीहरूको मान्यता हो। तपाईहरूले जस्तो एजुकेसनका कुरा गर्नुभयो, अघि साथीहरूले भन्नुभयो, सिलेबसका कुरा भयो, करिकुलमका कुरा भयो, टोटालिटीमा हामीले चेन्ज गर्नुपर्नेछ। तपाईहरूलाई बताउँ, म अहिले एक महिना पहिले म लन्डन गएको थिएँ। लन्डनको पार्लियामेन्ट भनौँ, माने मिनी पार्लियामेन्ट भन्छौँ हामी नेपालीहरू। त्यहाँ मन्त्रीज्यूहरू, दुईजना मन्त्रीज्यू हुनुहुन्थ्यो, एउटा फरेनको स्टेट मिनिस्टर हुनुहुन्थ्यो, अर्को इन्डस्ट्री मिनिस्टर हुनुहुन्थ्यो। उहाँहरूसित इन्टरेक्ट गर्दा मैले क्लाइमेट चेन्जको कुरा राखेँ। त्यसको भोलिपल्ट ब्रिटिस पार्लियामेन्टमा क्वेसन गरियो। त हामीहरूले गर्न सक्ने प्रयासहरू हामीहरूले गरिरहेका छौँ, त्यसलाई तपाईँहरूले नजरअन्दाज गर्न मिल्दैन। यहाँ अघि तपाईँहरूले धेरै कुरा राख्दाखेरि अलिकति फ्रस्ट्रेसनको भावनाले पनि तपाईँहरूले बोलिरहनु भएको छ, त्यो हामीले बुझेको छौँ, बुझ्छौँ, त्यो स्वाभाविक हो, त्यसलाई म अन्यथा लिँदा पनि लिन्न, कहिले पनि लिन पनि हुँदैन, कोही पनि पोलिटिसियनले लिन हुँदैन। र सबभन्दा इम्पोर्टेन्ट दुईटा कुरा मलाई लागिरहेको छ, एउटा पढाइ र गराइ र सँगसँगै त्यो जब, जस्तो अघि लक्ष्मणजीले कुरा गर्नुभयो, सिद्धार्थमा हामीहरूले तिमीहरू काम पनि गर पढ पनि भन्ने जुन कुरा गर्नुभयो, त्यो हामीहरूले अब नेपालमै हामीहरूले सुरु गर्नुपर्ने आवश्यकता मैले देखेको छु। नेपालको 10 वर्षको भविष्य हामीहरूले कसरी बनाउने, अब 10 वर्षमा नेपाललाई कहाँ पुर्याउने भन्ने भिजन भन्छौँ नि हामी। मलाई लाग्छ अब प्रविधिको जमाना आइसक्यो, डिजिटलाइजेसनको जमाना आइसक्यो, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आइसक्यो, डिजिटल फाइनेन्सिङको जमाना आइसक्यो। यो कुराहरूलाई हामीहरूले बढाउनु पर्यो। दोस्रो कुरा क्लिन इनर्जीको अघि मैले कुरा गरेको थिएँ। 10 वर्षभित्र हामीहरूले 28,000 मेगावाट इलेक्ट्रिसिटी जेनेरेट गर्छौँ भनेको छौँ हाइड्रो पावर। भोलि हाइड्रो पावरको भविष्य हुन्छ कि हुँदैन भनेर यसै पनि हामी कुरा गर्दै थियौँ हिजो। तर मलाई चाहिँ के लाग्छ भने अहिले पनि हाइड्रो पावरको, क्लिन इनर्जीको हामीहरू गर्न सक्छौँ। अहिले पनि छ, अहिले 10-12 वर्ष 15 वर्ष अझ पनि छ भन्ने लाग्छ। सोलर इनर्जी छ, विन्ड इनर्जी छ। त्यस्तै तपाईँको यो इँटाको घरहरू बनाउँछौँ नि हामी, आजकल इन्टरलकिङ ब्रिक्सहरू बनाउने प्रविधि आइसकेको छ। त्यसको लागि त सिटिबिटीले कोर्स बनाउनु पर्यो, सिकाउनु पर्यो कसरी गर्ने। त्यसले के गर्छ भने तपाईँको त्यो घर बनाउने कस्टै तपाईँको 60% कम गरिदिन्छ, 25% कम गर्छ। त्यस्तै जाडोमा धेरै जाडो नहुने, गर्मीमा धेरै गर्मी नहुने हुन्छ त्यो। यस्ता धेरै छन् जुन हामी गर्न सक्छौँ। पहिले त हामी सक्छौँ भन्ने माइन्डमा राख्नु पर्यो, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यस्तै मैले अघि भनेको थिएँ भ्यालु, हाई भ्यालु तपाईँको एग्रिकल्चर प्रोडक्ट्सहरूको कुरा गरेको थिएँ। जडीबुटी निकाल्छौँ हामी, भारत पठाइदिन्छौँ, चिन पठाइदिन्छौँ, त्यो होइन। जडीबुटीलाई प्रशोधन गर्ने प्रक्रिया अब हामीले यहीँ सुरु गर्नु पर्यो नेपालमा। अनि तपाईँहरू जस्ता साथीहरू, युवाहरू, यहीँ धेरै साथीहरू कसैले जडीबुटीमा गर्नुहोला, कसैले आइटीमा गर्नुहोला, तपाईँहरूले काम पाउनुहुन्छ, गर्न सक्नुहुन्छ। त यो कुराहरूलाई हामीहरूले क्यास गर्न सक्नुपर्छ विदिन 10 इयर्स। अहिले 2025 हो, 2035 सम्ममा हामीहरूले यी कुराहरूलाई ट्याप गरिकन अगाडि लग्नु सक्नुपर्छ। अन्तमा स्टार्टअप बिजनेसको लागि हामीहरूले के गर्ने, कसरी गर्ने, त्यसमा हामीहरू अगाडि बढौँ। तपाईँहरू उद्यमशील बन्नुहोस् र यो प्रोग्रामले मैले त तपाईँहरूले कति गेन गर्नुभयो म भन्न सक्दिनँ, तर तपाईँहरूको क्वेसनले मैले चाहिने धेरै लाभदायक भएको छ मलाई। मैले चाहिँ नि सिकेको छु तपाईँहरूबाट। हामी पनि तपाईँहरूको उमेरमा यस्तै थियौँ, यसै गरी बोल्थ्यौँ, यस्तै हुन्थ्यौँ। त्यसलाई हामीहरूले अन्यथा लिँदैनौँ। म नागरिक मिडियाका मेरो मित्र विनोद गेवालीजी, म्यानेजिङ डाइरेक्टर हाम्रो शोभाजी, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै लक्ष्मणजी, मनोजजीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।